जसले 14 भुवन ठुलो तप गरी बसमा गराई लिया, पहिला सोही सनत कुमार ऋषि भई अंशावतारी भया। नमस्कार सबैजना, म लीलावती भट्ट। मेरो यो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर सेयर गरेर धेरै अगाडि बढाइदिनु होला भन्न म चाहन्छु। के भन्छन् भने यो कलियुगमा हरिर नाम हरिर नाम हरिर नामैव केवल कलोर नास्तेव नास्तेव नास्तेवर गतिरन्यथा भन्या छ। सिर्फ हरिको नाम बाहेक अरू यो कलिकालमा केही पनि छैन। अरू युगहरूमा त जप तप तपस्याहरू व्रतहरू बस्नु पर्थ्यो, उपवास बस्नु पर्थ्यो। अरू जस्तै सतयुग, त्रेतायुग, द्वापर युगमा त यज्ञ ठुला ठुला यज्ञ जाजनहरू गर्नु पर्थ्यो, तब मात्रै मुक्ति पाइन्थ्यो। तर यो कलिकालमा चाहिँ भगवानले मुक्त हुनलाई धेरै सजिलो उपाय भन्नुभएको छ। सिर्फ भगवानको नाम जपे मात्रै हाम्रो उद्धार हुन्छ भनेर भन्नु खोज्या छ भगवानले। त्यही भएर कसैको भन्ताभन्तीमा नलागेर हामीले चाहिँ भगवानमा नै विश्वास गरेर भगवानको नाम चाहिँ जप्नै पर्छ। काम गर्नुपर्छ, भगवानको नाम पनि जप्नुपर्छ। काम गर्दा गर्दै पनि हामी सीताराम राधेश्याम त भन्न सक्छौँ नि। म भगवानका 24 अवतारहरू भन्दछु, सबैले सुन्नुहोला। म सुरु गर्दछु है। ल, जसले 14 भुवन ठुलो तप गरी बसमा गराई लिया, पहिला सोही सनत कुमार ऋषि भई अंशावतारी भया। दोस्रो रूप बराहको हुन गई पातालपुरीमा गई, दाराले त्रिभुवन उठाई लिनुभो रक्षक सबैका भई। तेस्रो रूप विचारी बक्सनु हवस् नारदजीलाई पनि, घुम्छन् रात दिन जो दिएर उपदेश लोकको गरौँ हित भनी। फिर जो बद्री पहाडमा तप गरी नारायणै बस्दछन्, चौथो अंश बुझेर तिनकन त्यहाँ सबले भजन गर्दछन्। जसले देवहुतीजीलाई पहिले सब शास्त्र सांख्यै कह्या, पाँचौं श्री भगवान कपिल ऋषि उनै अंशावतारी भया। जुन दत्तात्रेयले कह्या सकल ज्ञान प्रहलादलाई यहाँ, छैठौं अंश तिनै ऋषेश्वर भनी जान्नु हवस् मनमा। सातौं यज्ञ पुरुष भएर हरिले यामादिको संगरी, स्वयम्भू मनुको सुयस गरिदिया सम्पूर्ण संसारभरि। आठौं पारमहंस आश्रम प्रकाश गर्ने ऋषिदेव भया, धेरै आश्रममा मुख्य आश्रम बुझी तिनको मतैमा रह्या। गौरूपी पृथ्वी दुहेर जसले औषध निकाली लिया, राजा ती पृथुजी नवौं प्रभुजीका अंशावतारी भया। पृथ्वी सागरमा डुब्यो र दशमा मत्स्यावतार भई हरि, सत्य ज्ञान सत्यव्रतजी कन दिया डुङ्गा उपरमा रही। 11औं कछुवा भएर हरिले राख्दा भया पीठमा, देवता दानवले समुद्र मथ्दा फिर मेदराञ्चललाई। 12औं सोही समुद्रमा थन महाधन्वन्तरी नामधरी, निस्क्या सागरदेखि सत्पुरुष एक अमृत घडा माली। 13औं मोहिनी भई लिएर मदिरा सब दैत्यलाई दिन, देवतालाई दिएर अमृत सबै उद्धार गराइलिन्।
प्रहलादलाई बचाउन कन भनी फेरि हरिले गई मारी दानव राज हिरण्यकश्यपु 14औं नरसिंह भई। 15औं वामन भई छलेर बलिको सम्पूर्ण राज्य लिया। परशुराम भई 16वां नृपतिको सातो उडाइदिया। 17औं व्यास ऋषि भएर तिनले वेदको विभागै गर्या। 18औं भई रामले असुरगण मारेर भूभार हर्या। फेरि श्री बलराम कृष्णजी गई नारायण ती भया। अवतार 19 20मा हुन गई जन्मे मथुरा महा। फेरि यो कलियुग विशेष जनको उद्धार गर्नै भनी बौद्धै 21 र 22 महा कल्की हुने छन् हरि। यही रीतले हयग्रीव ध्रुवजीहरू जो जो भए ती यहाँ अंशै हुन् हरिका भनेर सबले जान्नु हवस् मनमा। जसले यी हरिका चरित्रहरूको रात दिन भजन गर्दछन् मायालाई छुटाई निश्चय पनि त्यस्तै पुरुष तर्दछन्। हरि ओम, हरि ओम।